Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ एचएल युट्युबमा। अस्तिको चाहिँ लेक्चर 1 पछि यो लेक्चर 2 प्लान्ट एनाटोमीको चाहिँ टिस्युहरूको बारेमा हामीहरू अहिले पढ्दैछौँ। अस्तिको चाहिँ क्लास भएन, 2-3 दिनदेखि चाहिँ क्लास भइरहेको छैन, यसको अलिकति प्रब्लम भएको कारणले गर्दा। केही छैन, अबदेखि चाहिँ रेगुलर क्लास हुन्छ। त्यो पछिको लेक्चरहरू हो। र पछिको लेक्चर हामीहरू चाहिँ अघि चाहिँ यो एनाटोमीको बारेमा, टिस्युको बारेमा चाहिँ, मेरिस्टेमेटिक टिस्युको बारेमा चाहिँ हामीहरू अघि नै डिस्कसन गरिसकेको छौँ। यसको चाहिँ पिडिएफ मैले चाहिँ वाट्सएप ग्रुपमा चाहिँ हालिदिएछु र टेलिग्राममा पनि हालिदिएछु, तिमीहरू त्यहाँबाट लिन सक्छौ। क्लास स्टार्ट हुनुभन्दा पहिला नै हालिदिएछु। आज चाहिँ हामीहरू अस्ति चाहिँ यहाँसम्म भएको थियो, पर्मानेन्ट टिस्युको बारेमा चाहिँ भइसकेको थियो, अलिकति इन्ट्रोडक्सन, जस्ट इन्ट्रोडक्सन भएको थियो। आज चाहिँ हामीहरू पर्मानेन्ट टिस्युको चाहिँ पुरै भित्रबाट पढ्छौँ। त्यसो भए केही छैन, 2-3 क्लास ढिलो भएछ, केही छैन, फेरि रिकभर भइहाल्छन्। ल त्यसो भए आजको टपिक चाहिँ स्टार्ट गरौँ। योमा चाहिँ प्लान्ट एनाटोमीको चाहिँ हामीले अस्ति मेरिस्टेमेटिक टिस्युको चाहिँ पढिसकेको छौँ। त अब छ पर्मानेन्ट टिस्यु। पर्मानेन्ट टिस्यु कहाँबाट हुन्छ? Are the derivative of meristematic tissue. कहाँ छ, केबाट हुन्छन्? मेरिस्टेमेटिक टिस्युबाट चाहिँ हुन्छन्। र के हुन्छन् यिनीहरूमा? पावर अफ रिजेनेरेसन र पावर अफ the division के हुन्छन्? धेरै लो हुन्छन्। Power of loss of the power र पावर अफ the रिजेनेरेसन के हुन्छन्? धेरै कम मात्रामा हुन्छन्। त्यसैले यिनीहरू के गर्छन्? कुनै पनि न्यू सेललाई यिनीहरू के गर्छन्? गर्न सक्दैन, डिभाइड गर्न सक्दैन, न्यू सेलहरू, न्यू टिस्युहरू फर्मेसन गर्न सक्दैन। अस्तिको इन्ट्रोडक्सन म भनिदिएछु, तर त्यही पनि फेरि रिपिट गरिदिएछु। त्यसमा के छ, यिनीहरू के हुन्छन्? प्राइमरी पर्मानेन्ट के हुन्छ? पर्मानेन्ट टिस्यु हुन्छन्। त्यसमा के हुन्छ? प्राइमरीमा हेर्ने भने यानि कि पर्मानेन्ट टिस्युको प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा हो। र सेकेन्डरी पर्मानेन्ट टिस्युमा हेर्ने भने cork, secondary xylem, secondary phloem, यिनीहरू भयो सेकेन्डरी पर्मानेन्ट टिस्यु। र प्राइमरीमा हेर्ने भने कुन कुन भयो? पर्मानेन्ट टिस्युमा चाहिँ प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा, यो भइहाल्यो प्राइमरी पर्मानेन्ट टिस्यु। त्यस्तै सेकेन्डरीमा के भइहाल्यो? कर्क, सेकेन्डरी जाइलम र के भइहाल्यो? Secondary phloem. त्यही थियो। अझ यो भनिसकेको छु, त्यही पनि आज फेरि भनिदिएँ। त्यसपछि के छ? पर्मानेन्ट टिस्युको चाहिँ डिभिजन अब हेरौँ। पर्मानेन्ट टिस्युलाई कसरी डिभाइड गरेको छ, कसरी कुन बेसिसमा चाहिँ डिभाइड गरेको छ र कतिवटा चाहिँमा चाहिँ डिभाइड गरेको छ, त्यसको बारेमा हेरौँ। पर्मानेन्ट टिस्युलाई कतिवटा भागमा डिभाइड गरेको छ? एउटा यहाँ चाहिँ दुईवटा हेर, एउटा चाहिँ बेस्ड अन the development, डेभलपमेन्टको बेसमा, अनि एउटा चाहिँ कम्पोजिसनको development, depending upon the composition, कम्पोजिसनको आधारमा दुईवटामा चाहिँ डिभाइड गरेको छ। अब डेभलपमेन्टको आधारमा कसरी छ? एउटा चाहिँ प्राइमरी पर्मानेन्ट अनि एउटा सेकेन्डरी पर्मानेन्ट टिस्यु, यसरी गरेर दुईवटा छ। अब प्राइमरी कसलाई भन्ने? प्राइमरी भनेको डेभलप फ्रम the primary यानि कि एपिकल और इन्टरक्यालरी मेरिस्टमबाट। के भन्छ? एपिकल वा इन्टरक्यालरी, हामीले मेरिस्टमको बारेमा पढ्छौँ, मेरिस्टम टिस्युको बारेमा। इन्टरक्यालरी र एपिकल मेरिस्टम टिस्युबाट के हुन्छन्? बनेको हुन्छ। डिराइभ कहाँबाट हुन्छ? डेभलप कहाँबाट हुन्छ? एपिकल वा इन्टरक्यालरी मेरिस्टमबाट हुन्छन्। भने सेकेन्डरी के कहाँबाट हुन्छन्? Arise from the lateral meristem. कहाँ हुन्छन्? लेटरल मेरिस्टमबाट हुन्छन्। कुरा बुझ्यौ? डेभलपमेन्टको आधारमा कतिवटा छ? दुईवटा, एउटा प्राइमरी पर्मानेन्ट टिस्यु र अर्को सेकेन्डरी पर्मानेन्ट टिस्यु। प्राइमरी भनेको कहाँबाट हुन्छन्? एपिकल र इन्टरक्यालरी मेरिस्टमबाट। भने सेकेन्डरी कहाँबाट हुन्छन्? लेटरल मेरिस्टमबाट। अनि डिपेन्डिङ अपन the composition, कम्पोजिसनको आधारमा कसरी छन्? एउटा छ सिम्पल पर्मानेन्ट टिस्यु, एउटा स्पेसल सेक्रेटरी हो। यो चाहिँ स्पेसल सेक्रेटरीलाई अहिले चाहिँ बेग्लै हालिदिएछ। जस्तै चाहिँ मेरिस्टेमेटिक टिस्यु छ, पर्मानेन्ट छ, त्यो चाहिँ त्यस्तै यसलाई सेक्रेटरी र स्पेसल टिस्युलाई के छ? बेग्लै हालिदिएछ। त्यसको बारेमा हामी डिस्कसन गर्दैनौँ यसमा, लास्टतिर चाहिँ हामी डिस्कसन गर्छौँ, केही छैन। त्यसमा के छ? एउटा छ कम्प्लेक्स पर्मानेन्ट टिस्यु अनि एउटा सिम्पल पर्मानेन्ट टिस्यु, यो दुईवटाको बारेमा हामी पढ्छौँ। र सिम्पलमा हेर्ने भने कुन कुन भइहाल्यो? प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा। भने कम्प्लेक्समा हेर्ने भने कुन भइहाल्यो? जाइलम र फ्लोएम। कम्प्लेक्समा कुन भइहाल्यो? जाइलम र फ्लोएम, किनकि जाइलम र फ्लोएम चाहिँ दुई तिनवटा चाहिँ सेलहरूले बनेको हुन्छन्। भने कोलेन्काइमा, स्क्लेरेन्काइमा यिनीहरूको हो सिङ्गल सेलहरू हुन्छन्। ल त्यसो भए यहाँसम्म बुझ्यो चार्टबाट। प्राइमरी सेललाई, प्राइमरी टिस्युलाई चाहिँ कतिवटामा डिभाइड गरेको छ? पर्मानेन्ट टिस्युलाई कतिवटामा? दुईवटामा। एउटा चाहिँ बेस्ड अन the डेभलपमेन्टको आधारमा दुईवटामा र के भन्छ, डिपेन्डिङ अपन the कम्पोजिसनको आधारमा पनि दुईवटामा छ।
यो दुईवटा मात्र छ। यो सिक्रेटरीको बारेमा चाहिँ, यो सिक्रेटरी छ नि, यसको बारेमा हाम्रो तलतिर लास्टतिर गएर पढ्छौँ, केही छैन। पर्मानेन्ट विषय डेभलपमेन्टको आधारमा हेर्नु भने एउटा के हुन्छन्, अघि नै भने कहाँबाट हुन्छ? एपिकल मेरिस्टमबाट, इन्टरकलेबाट, सेकेन्डरी कहाँ हुन्छन्? लेटरलबाट। भने एउटा सिम्पल पर्मानेन्टमा कुन कुन परिहाल्यो? सिम्पल पर्मानेन्ट पेरेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा। भने के हुन्छन्? कम्प्लेक्समा कुन कुन परिहाल्यो? जाइलम र फ्लोएम। बुझ्यो यहाँसम्म? ल, यो चार्टबाट बुझ्यो भने अब यसको चाहिँ डिटेलमा जाउँ। अब डिटेलमा चाहिँ पहिला हामी डिटेलमा पढ्न जान्छौँ भने यहाँ चाहिँ हामी पहिला सिम्पल पर्मानेन्ट टिस्युको बारेमा हेर्छौँ। सिम्पल पर्मानेन्ट टिस्यु कस्तो कस्तो एरेन्जमेन्ट हुन्छ यहाँ हेर। सिम्पल पर्मानेन्ट टिस्युमा हेऱ्यो भने यो चाहिँ पेरेन्काइमाको चाहिँ दिएछ। योमा चाहिँ टेक्स्ट चाहिँ क्लियर आएको छैन, के छैन, टेक्स्ट चाहिँ क्लियर आएको छैन। यहाँ कोलेन्काइमाको छ र यो स्क्लेरेन्काइमाको छ। स्क्लेरेन्काइमा भनेको डेड सेल हो, कोलेन्काइमा भनेको यहाँ छ, यसो टाइपको हुन्छ भने पेरेन्काइमा यसरी हुन्छ। अब चाहिँ यसको चाहिँ हेर्छौँ भने क्रस सेक्सनमा यसमा के हुन्छन्, यो चाहिँ ग्यापहरू हुन्छ नि, यसको बिचमा ग्यापहरू त्यो चाहिँ त्यसले चाहिँ यसलाई के गर्छन्, मेन डिफ्रेन्सिएट गर्ने हो। त्यही छ। यो चाहिँ यसको चाहिँ स्क्रिनसट लिन्छु भने लिइहाल, यो चाहिँ कहीँ कहीँ तिमीलाई ड्रइङमा काम लाग्छ। र यसको डिटेलमा चाहिँ हामीहरू तलतिर हेर्छौँ के कसो छ, मेन डिफ्रेन्स के छ, के छ यसको मेन डिफ्रेन्स, त्यो चाहिँ तलतिर हेर्छौँ। फिगरमा चाहिँ त्यति राम्ररी म चाहिँ बुझाउँदिनँ, तलतिर गएर तिमीहरू आफै बुझ्छौ। हेर फिगर तिमीहरू मजाले हेरिहाल के, फिगर हेरेर मजाले बुझ। त्यसपछि म चाहिँ पहिला तलतिर तिमीहरूलाई बुझाइदिन्छु कसरी चाहिँ हुन्छ, कुन कुन सेलमा कसरी डिफ्रेन्सिएट हुन्छ, कोलेन्काइमा, स्क्लेरेन्काइमा र पेरेन्काइमा चाहिँ कसरी हुन्छ डिफ्रेन्सिएट, त्यो टेक्स्टको आधारमा, त्यो चाहिँ त्यसको आधारमा हामीहरू के गर्छौँ, फिगरलाई चाहिँ हेर्छौँ। यदि फिगर सेम त्यस्तै म्याच गरेछ भने हाम्रो दिमाग चाहिँ झन् खुल्छन्। त्यसैले म पहिला चाहिँ टेक्स्टबाट म बुझाइदिन्छु। अब पर्मानेन्ट टिस्युमा चाहिँ अघि नै भने सिम्पल पर्मानेन्ट टिस्युलाई कतिवटा छ, तिनवटामा चाहिँ डिभाइड गरेको, तिनवटा टाइप छ, तिनवटा टाइप छ। एउटा चाहिँ सिम्पल पर्मानेन्ट टिस्यु भइहाल्यो, त्यसपछि छ तिनवटा टाइपमा छ simple permanent tissue. Simple permanent टिस्युमा हेऱ्यो भने यसमा के हुन्छन्, it consist of homogeneous cell, homogeneous सेलहरू हुन्छन्। के हुन्छन् योमा? होमोजेनियस सेल हुन्छन्, होमोजेनियस सेलहरू हुन्छन्, होमोजेनियस सेलहरू हुन्छन्। सिम्पल पर्मानेन्ट टिस्युमा के हुन्छन्? होमोजेनियस सेल हुन्छ। त्यसमा के छ, यो चाहिँ फिगर चाहिँ अघि माथिको फिगर हो, figure showing the different primary permanent tissue त्यहीको हो। त्यहाँबाट हेर्न सक्छौ तिमीले, यो माथिको फिगर छ, यो माथिको फिगरको चाहिँ यहाँ कुरा हालिदिएछ। यहाँ छ कहाँको, यहाँ छ सिम्पल पर्मानेन्ट टिस्युको चाहिँ प्राइमेरी पर्मानेन्ट टिस्युको यहाँ छ, यही छ, हेरिहाल्यो। ल, त्यसपछि के छ, अब चाहिँ सिम्पल पर्मानेन्ट टिस्युलाई चाहिँ कतिवटा डिभाइड गर्नु छ, यसको पनि चाहिँ तिनवटामा चाहिँ। अब यसकोमा के के छ सिम्पल पर्मानेन्ट टिस्युमा? प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा। अब प्यारेन्काइमा हेर्नु भने प्यारेन्काइमा के हुन्छ, सिम्पल र मोस्ट कमन पर्मानेन्ट टिस्यु, धेरै सिम्पल र मोस्ट कमन, धेरै जसो ठाउँमा चाहिँ पाउने टिस्यु भनेको के हो? प्यारेन्काइमा। प्यारेन्काइमा टिस्यु भनेको मोस्ट कमन पर्मानेन्ट टिस्यु के हुन्छ, most common permanent tissue, most common permanent tissue हुन्छन्। त्यस्तै यसो के हुन्छ, वाल के हुन्छन्, थिन हुन्छन् र लिभिङ आइसोडाइमेट्रिक टिस्यु हुन्छन्। लिभिङ र isodiametric tissue without intercellular spaces. यो लाइनमा के भन्छन्, यसको सेलहरू के हुन्छन्, पातलो वाल भएको लिभिङ सेल्स, लिभिङ सेलहरू हुन्छन्, जुनमा के हुन्छन्, इन्टरसेलुलर स्पेसहरू हुँदै हुँदैन र सबैको चाहिँ डायमिटर चाहिँ एकै किसिमको हुन्छ, एकै नासको हुन्छन्। सबैको डायमिटर के हुन्छ, एकै किसिमको हुन्छन्, यानि कि आइसोडायमेट्रिक, सबै चाहिँ एकै डायमिटर भएको हुन्छन्, त्यस्तो हुन्छन्। त्यो चाहिँ यसको क्यारेक्टरिस्टिक भइहाल्यो। त्यसमा के छ, यसको काम के हो, फङ्सन के हो, फङ्सन के हो यसको हेर त, फङ्सन के छ, help in the storage of food material and water storage। यसले के गर्छन्, फुड मेटेरियल र वाटरहरूलाई के गर्छन्, सक्सुलेन्ट जेरोफाइटहरूमा के गर्छन् चाहिँ स्टोरेज गर्नको रूपमा चाहिँ मद्दत गर्छ। स्टोरेज फुड मेटेरियललाई वाटरलाई के गर्छन्, स्टोर गर्ने मद्दतमा चाहिँ काम गर्छन्। र के हुन्छन्, it is main storage of tissue। र tissue among the all tissue के हुन्छन्, it is the main storage। Main storage गर्ने भनेको पर्मानेन्ट प्यारेन्काइमा टिस्यु के हुन्छ, प्यारेन्काइमा टिस्यु हो। अब प्यारेन्काइमाको पनि यहाँ टाइपहरू छन्। प्यारेन्काइमा एउटा छ एरेन्काइमा। प्यारेन्काइमा कुन छ एउटा एरेन्काइमा। एरेन्काइमा भनेको कस्तो टिस्यु, त्यो चाहिँ प्यारेन्काइमा टिस्यु नै हो विथ, यहाँ के छ? Parenchymatous tissue with air spaces। Parenchyma टिस्युलाई के भन्छन्? प्यारेन्काइमेटस टिस्यु भन्छन्, यानि कि सेम टु सेम प्यारेन्काइमाकै ग्रुपकै हो, सेम सेम प्यारेन्काइमा जस्तै नै हुन्छन्, तर के हुन्छन्? विथ एयर स्पेसेस। के हुन्छन्? एयर स्पेसेस हुन्छ, इन्टरसेलुलर स्पेसमा हुन्छन्, इन्टरसेलुलर स्पेसमा हुन्छन्। त हामीले प्यारेन्काइमा के पऱ्यो? विथआउट इन्टरसेलुलर स्पेस। के छ? विथआउट इन्टरसेलुलर स्पेस। तर यहाँ के हुन्छन्? विथ एयर स्पेसहरू हुन्छन्। त्यसपछि के छ? Common in hydrophytes which helps in the floating। यो चाहिँ मेन गरेर हाइड्रोफाइटहरूमा हुन्छन्, मोस्ट कमन चाहिँ हाइड्रोफाइट हुन्छ, किनकि हाइड्रोफाइटहरू हुन्छन्, उनीहरू पानीमा त तैर्नको लागि उनीहरूलाई त बायोन्सी चाहिँ मेन्टेन गर्नु, ब्यालेन्स मेन्टेन गर्नको लागि माथि चाहिँ केही न त केही चाहियो नि। त्यसले के भन्छ? एरेन्काइमा सेलहरू हुन्छन् र यसले के गर्छन्? एयर ग्यापहरू हुन्छन्, एयर स्पेसेसहरू हुन्छन्। यसमा के भन्छ? नामै छ एरेन्काइमा, यसले के गर्छ? एयर स्पेसहरू हुन्छन् र त्यो एयर स्पेसले के गर्छन्? यसलाई फ्लोटिङ गर्नमा चाहिँ के गर्छन्? मद्दत गर्छन्। फ्लोटिङ गर्न, तर्नमा चाहिँ मद्दत गर्छन्। बुझ्यो कुरा? त्यसपछि के छ? कोलेन्काइमा। कोलेन्काइमा, एरेन्काइमाको बारेमा बुझ्यो? त्यसमा चाहिँ एयर स्पेस हुन्छ मेन र हाइड्रोफाइटमा पाइन्छ। एयर स्पेसमा भने कहाँ पाइन्छ? हाइड्रोफाइटमा। हाइड्रोफाइटमा चाहिँ पाइहाल्छ। कुरा बुझ्यो? अब क्लोरेन्काइमा, कोलेन्काइमा होइन, कोलेन्काइमा बेग्लै छ। कोलेन्काइमा बेग्लै छ। यहाँ हेर, कोलेन्काइमा बेग्लै छ, कोलेन्काइमा बेग्लै छ र क्लोरेन्काइमा चाहिँ बेग्लै छ। क्लोरेन्काइमा बेग्लै छ, क्लोरेन्काइमा के छ? बेग्लै छ र कोलेन्काइमा बेग्लै छ। क्लोरेन भनेको प्यारेन्काइमा टिस्यु हो, जुनमा के हुन्छ? क्लोरोप्लास्ट। के भन्छन्? क्लोरोप्लास्ट। यहाँबाट चाहिँ क्लियर हो, क्लियर यहाँबाट हो, यहाँबाट क्लियर हो। के भन्छ? प्यारेन्काइमामा के हुन्छन्? प्यारेन्काइमाको क्लोरेन्काइमा के हुन्छन्? त्यो क्लोरोप्लास्ट हुन्छ। नामै छ क्लोरेन, क्लोरेन क्लोरिन हुन्छन् क्लोरेन्काइमा, यानि कि क्लोरोप्लास्ट हुन्छन्, which helps in the photosynthesis। त्यसले के गर्छन्? फोटोसिन्थेसिसमा चाहिँ मद्दत गर्छन्। र थर्डमा के छ? थर्डमा के छ? Palisade parenchyma. Palisade parenchyma. अब पेलिसाइड प्यारेन्काइमा कसलाई भन्ने? नर्मली हेर्नु भने यो कहाँ पाइन्छन्? डाइकोट लिफमा। यो के हुन्छ? इलोङ्गेटेड कोलेन्काइमेटस टिस्यु हुन्छन्, कोलेन्काइमा टिस्यु हुन्छन्। त्यसले के गर्छन्? Which is commonly found in dicot leaf। Dicot लिफमा चाहिँ पाउने क्लोरेन्काइमेटस यानि कि क्लोरोप्लास्ट भएको टिस्यु, जुन चाहिँ मेनली डाइकोट लिफमा पाइन्छन्, त्यसो टिस्युलाई के भन्छन्? प्यालिसाइड प्यारेन्काइमा टिस्यु भन्छन्। बुझ्यो? अब आऊ कोलेन्काइमामा। अब कोलेन्काइमामा त्यो चाहिँ माथिको क्लोरेन्काइमा, तलको कोलेन्काइमा। प्यारेन्काइमा सिधो कोलेन्काइमा। कोलेन्काइमामा के छ हेरौँ। यो के हो? नन लिग्निफाइड। त्यो चाहिँ लिग्निफाइड थियो भने यो चाहिँ के हो? Non lignified living medicinal tissue। यो के हो? नन लिग्निफाइड, लिग्निन चाहिँ नभएको, यसको वालहरूमा चाहिँ लिग्निन नभएको चाहिँ टिस्यु हो, जुन चाहिँ मेडिसिनल युजको लागि, पर्पोजको लागि युज हुन्छन्, मेडिसिनल टिस्यु हो। र यसले के गर्छन्? विथआउट इन्टरसेलुलर स्पेस, इन्टरसेलुलर स्पेसहरू यसमा पनि हुँदैन, इन्टरसेलुलर स्पेस पनि यसमा हुँदैन। अहिले चाहिँ टेक्स्ट बुझौँ, टेक्स्टमा म के बोलिरहेको छु त्यो चाहिँ सुन्न प्रयास गर। त्यसपछि म तिमीहरूलाई त्यो माथिको फिगरबाट म तिमीलाई पुरै कन्सेप्ट क्लियर गराइदिन्छु, पुरै A to Z concept clear हुन्छ। लास्टमा रिभिजन, अलिकति म लास्टमा रिभिजन गराउँछु, त्यहाँ पुरै कन्सेप्ट क्लियर हुन्छ तिमीहरूलाई। यहाँ के छ? कोलेन्काइमा के छ? Non lignified living medicinal tissue without intercellular spaces, intercellular spaces हुँदैन। त्यसमा के छ? यो चाहिँ थिक वाल्ड, थिक वाल्ड यानि कि मोटो हुन्छन्। के हुन्छ? यो चाहिँ थिक वाल हुन्छन्। प्यारेन्काइमा के थियो? थिन वाल, त्यसको वाल के थियो? पातलो थियो भने यसको के छ? मोटो छ। थिक वाल्ड, इलोङ्गेटेड, इलोङ्गेटेड हुन्छ। यहाँ हेर, elongated living cell with mechanical tissue, with mechanical tissue which त्यसले के गर्छन्? अब मेकानिकल टिस्यु भइहाल्यो भने के गर्छन्? यसले स्ट्रेन्थ पनि प्रोभाइड गर्छन्। नर्मली बात, कमन कुरा, मेकानिकल टिस्यु जस्तो चाहिँ थिक वाल भएकोले के भन्छ? यो मेकानिकल टिस्यु, यसले के गर्छ? सपोर्ट चाहिँ प्रोभाइड गर्छन्। त्यसपछि के छ? Thickening is due to the pectin। पेक्टिनको कारणले गर्दा के हुन्छ? थिक हुन्छन्। लिग्निन हुँदैन, के हुन्छ यहाँ?
पेक्टिन हुन्छन्। वालमा के हुन्छन्? पेक्टिन हुन्छन्। र पेक्टिनको कारणले के हुन्छन्? यो चाहिँ थिक हुन्छन्। पेक्टिनको कारणले के गर्दा हुन्छन्? यो थिक हुन्छन्। अनि यो कहाँ पाइन्छन्? Mainly found in the hypodermal region, हाइपोडर्महरूमा पाइन्छन्, यानि कि बिचको भागहरू हुन्छ। हामी कुनै पनि प्लान्टलाई काट्छौँ भने माथितिरको इपिडर्मल, त्यसपछिको चाहिँ हाइपोडर्मल, त्यसपछि कर्टेक्स, ग्राउन्ड कर्टेक्स, यसो गरेर हुन्छन्। त्यो पनि हामीहरू नेक्स्ट भिडियोमा पढ्छौँ। इन्ट्रेस्टिङ टपिक छ, टिस्यु स्ट्रक्चर भन्छ, टिस्यु स्ट्रक्चर भन्छ। नेक्स्ट लेक्चरमा हामीहरूको त्यही छ। नेक्स्ट लेक्चरमा आजको म आज सिद्धिँदैन। प्लान्ट एनाटोमी भनेको अलि लामो च्याप्टर हो, 3-4 दिन जस्तो लाग्छ। त्यसमा चाहिँ आज चाहिँ सेकेन्ड क्लास हो, थर्ड फोर्थमा चाहिँ 2 दिन अझै हुन्छ, त्यसपछि यो चाहिँ सिद्ध। के भन्छ त्यसपछि के छ? Found in the hypodermal region, त्यहाँको कुरा छ। अब यहाँ के भन्छ? Found in the hypodermal region of the herbaceous dicot stem. Herbaceous dicot स्टेमहरूमा के हुन्छन्? हाइपोडर्मल रिजनहरूमा पाइन्छन्। र के हुन्छन्? Provide elastically flexibility and support to the plant. Thick भयो भने यसले चाहिँ सपोर्ट प्रोभाइड गर्छन् र के हुन्छ साथमा इलास्टिकली र फ्लेक्सिबिलिटी पनि हुन्छन्। इलास्टिकली फ्लेक्सिबिलिटी हुन्छ भने कहाँ पाइहाल्छ यो? स्टिममा। गेसहरू कहाँ पाइहाल्छन्? स्टिममा पाइहाल्छन्। अब स्टिममा कसरी पायो? स्टिममा कसरी पायो? स्टिममा कसरी पायो? किनकि स्टिम हेर्छौँ भने हामी चाहिँ के हुन्छन्? लुज हुन्छन्, लुज हुन्छन्। स्टिम के हुन्छन्? लुजमा हुन्छन्। स्टिम के हुन्छन्? लुज हुन्छन्। पातको चाहिँ स्टार्टिङ पोइन्ट हुन्छन्, त्यहाँको चाहिँ डाँठहरू हुन्छन्, त्यो के हुन्छन्? लुज हुन्छन्, लुज। र के हुन्छन्? फ्लेक्सिबल हुन्छ, फ्लेक्सिबल र इलास्टिकली हुन्छ। अब मजाले गाछी चाहिँ कुनै पनि गाछीलाई हामी चाहिँ घुमाइदिन्छौँ नि, त्यो के कारणले घुम्छ? कुनै पनि गाछीलाई हामी लेबाइदिन्छौँ, त्यो के कारणले हुन्छन्? चाहिँ कोलेन्काइमाको कारणले गर्दा हुन्छन्। किनकि यसले के गर्छन्? इलास्टिकली फ्लेक्सिबिलिटी के गर्छन्? प्रोभाइड गर्छन् सेल। त्यस्तो टाइपको टिस्यु हो, त्यसको टाइपको सेल हो। त्यसैले के हुन्छन्? हामी चाहिँ कुनै पनि गाछीलाई लेबाउँदा वा केही गर्दा के हुन्छ? टुट्दैन, त्यो चाहिँ टुट्दैन, त्यो के भन्दा फ्लेक्सिबल भइहाल्छ। अब बढी लेबाउँछ भने त्यो टुटिहाल्छ, अलिकति लेबाउँछ भने त्यो चाहिँ टुट्दैन। खास गरेर त्यो चाहिँ कसले गर्छन्? कोलेन्काइमा दिइहाल्छ। अब यो चाहिँ कहाँ पाउँदैन त्यसो भए? यो माथितिरको पार्टहरू त फ्लेक्सिबल भइहाल्यो, माथितिर 100% स्योर पाइहाल्यो भने कहाँ पाउँदैन? Not found in root, रुटहरूमा चाहिँ पाउँदैन। कहाँ पाउँदैन? रुटहरूमा पाउँदैन। इन डाइकोट होस् चाहे मोनोकोट होस्, तिनीहरूको रुटमा पाइँदैन। र के हुन्छन्? एन्ड मोनोकोट स्टिममा पनि पाउँदैन, मोनोकोट स्टिममा पनि पाउँदैन, रुटमा त पाउँदै पाउँदैन। त्यसपछि के छ? स्टिममा पनि एउटा एक्सेप्सन छ, त्यो कुन छ? मोनोकोट। मोनोकोटको स्टिममा पाउँदैन। ल, कोलेन्काइमाको यति थियो। अब चाहिँ आऊ प्यारेन्काइमा बुझ्यौ? प्यारेन्काइमा चाहिँ थिन वालेड, त्यसपछि कोलेन्काइमा चाहिँ थिक वालेड, त्यसपछि के छ? स्क्लेरेन्काइमा। स्क्लेरेन्काइमा भनेको डेड सेल, डेड सेल नै हो, डेड सेल मेकानिकल सपोर्टको लागि हुन्छन्। ल, त्यसको बारेमा पनि पढिहालौँ। के छ अब? छ स्क्लेरेन्काइमा। स्क्लेरेन्काइमा कहाँ केले हुन्छ स्टेनेड? स्टेनेड विथ स्याफ्रिन। स्याफ्रिनले चाहिँ स्टेन भएको हुन्छन्, स्याफ्रिनले स्टेन भएको हुन्छन् स्क्लेरेन्काइमा। त्यसपछि के छ? Thick walled lignified dead tissue. Thick wall हुन्छन्, मोटो वाल हुन्छन्, लिग्निनले चाहिँ भरेको हुन्छन्, lignified wall, dead wall, dead tissue हुन्छन् भने के भन्यो? एकदम बलियो, मेकानिकल सपोर्टको लागि एकदम बलियो हुन्छन्, तगडा टाइपको मेकानिकल सपोर्टको लागि र अरू अरू सपोर्टको लागि पनि के हुन्छन्? तगडा टाइपको हुन्छन्। यसले नि के गर्छन्? प्लान्टहरूलाई ठडा राख्नमा चाहिँ मद्दत गर्छन्। के भन्छ? Thick walled lignified dead tissue which develops either from the procambium or secondary deposition. जुन कहाँबाट हुन्छन्? प्रोक्याम्बियमबाट और सेकेन्डरी डिपोजिसनबाट डेभलपमेन्ट हुन्छ। त्यो पनि के? सेकेन्डरी प्यारेन्काइमा टिस्युहरूबाट, सेकेन्डरी प्यारेन्काइमा टिस्युबाट, जुन चाहिँ लेटरल चाहिँ मेरिस्टमबाट चाहिँ हुन्छन्, ड्राइभ हुन्छन्। अब सुरुमा लेटरल हुन्छ, त्यो एपिकल हुन्छ, त्यसपछि इन्टरक्यालरी, त्यसपछि लेटरल मेरिस्टम। लेटरल मेरिस्टम चाहिँ बिस्तारै बिस्तारै गरेर के हुन्छन्? सेकेन्डरी प्यारेन्काइमा, सेकेन्डरी के भन्छन्, प्यारेन्काइमा बन्छन्। र सेकेन्डरी प्यारेन्काइमाबाट चाहिँ बिस्तारै गरेर डेड भएर के भन्छन्? स्क्लेरेन्काइमा टिस्युहरू बनिहाल्छन्। बुझ्यो भने यो चाहिँ अब थिक छ, लिग्निफाइड छ, मोटो वालको छ भने, मजबुत छ भने यो के को लागि युज हुन्छ? गेस गर त, के को लागि युज हुन्छ? यार कमन कुरा छ, सपोर्टको लागि, सपोर्ट र मेकानिकल स्ट्रेन्थको लागि। मैले अघि नै भनिदिएको थिएँ, अघि नै भनेको होइन? सपोर्ट र के को लागि हुन्छ? मेकानिकल स्ट्रेन्थको लागि हुन्छन्। त्यो पनि अब के हुन्छ, यो सेलहरू के हुन्छन्? Lined with lignin. Lignin चाहिँ लाइन भएको हुन्छन्। अब लिग्निन लाइन भएको हुन्छन्, यहाँसम्म बुझ्यौ? लिग्निन लाइन भएको हुन्छ, त्यसले के हुन्छ? लिग्निफाइड हुन्छ। लिग्निनले के गर्छन्? बलियो हुनमा, मोटो हुनलाई, मतलब एयर ग्यापहरूमा के हुन्छन्? फिल्ड भएको हुन्छन्। यहाँसम्म चाहिँ स्क्लेरेन्काइमा सिद्धियो। अब स्क्लेरेन्काइमाको तिमीहरू कन्सेप्ट क्लियर गरिदिऊ, हुन्छ? कन्सेप्ट क्लियर गरिहाल अलिकति माथिको फिगरबाट। अब ल, माथिको फिगरबाट तिमीहरू कन्सेप्ट क्लियर गर। योमा हेर, अब पेरेन्काइमा हेर त, पेरेन्काइमामा हेर त, पेरेन्काइमामा के भन्थे? थिन वाल्ड। यसको वाल हेर त, वालहरू हेर त, वालहरू के छ? थिन छन्, पातलो छ र के हुन्छन्? एयर क्याभिटीहरू हुँदैन, इन्टरसेलुलर एयर क्याभिटी हुँदैन। छ यहाँ इन्टरसेलुलर एयर क्याभिटी छैन, हेर यहाँनिर छ, छैन, अलिअलि अलिअलि छ, त्यो पनि कुनै कुनै भन्छन्। मेनली यहाँ हेर, यहाँ छ, एयर क्याभिटी छैनन्, कुरा बुझ्यो? र यो चाहिँ डार्क डार्क के छ? न्युक्लियस छ, तिमीहरूलाई थाहा नै छ, क्लासमा चाहिँ पढेको होला। त्यो चाहिँ डार्क डार्क न्युक्लियस छ। पेरेन्काइमा के छ? थिन वाल्ड, बुझ्यो? र यसले के गर्छन्? स्टोरेज अफ फुड। जति यहाँ अलिअलि व्हाइट जस्तो देखिरहेछ, यसरी यसरी व्हाइट जस्तो देखिरहेछ, सबै के हो? Storage of the food material. अब कोलेन्काइमा के हुन्छन्? कोलेन्काइमा के हुन्छन्? यसमा के छ? इन्टरसेलुलर स्पेसहरू छन्, छन् कि छैन यहाँ हेर त? अलिअलि चाहिँ पहिलो भाग भएको के छ? इन्टरसेलुलर स्पेसेसहरू छ। र के छ? थिक वाल, थिक वाल। यसको वालहरू पनि हेर थिक छ, यसको वालहरू पनि हेर त के छ? थिक छ। योभन्दा यसको तुलनामा के छ? यो चाहिँ यसको चाहिँ थिक छ, हेरिहाल्यो। र एयर क्याभिटीहरू हुन्छन्, त्यो चाहिँ यहाँ तिमीहरू हेर्न सक्छौ, एयर क्याभिटीहरू हुन्छन्। र इलोङ्गेटेड, इलोङ्गेटेड यसको चाहिँ लेन्थी हुन्छ, त्यो चाहिँ हेर्न सक्छौ। त्यसपछि के छ? अब चाहिँ स्क्लेरेन्काइमा, स्क्लेरेन्काइमा टिस्यु, स्क्लेरेन्काइमा टिस्यु भनेको चाहिँ डेड टिस्यु विथ लिग्निन। अब डेड टिस्युमा यहाँ डेड टिस्युमा भित्र चाहिँ क्लोरोप्लास्ट, यो हरियो हरियो अलि हेरिरहेछ, त्यो चाहिँ त्यहाँ चाहिँ क्लोरोप्लास्ट हुनुपर्ने चाहिँ छैन एक्चुअलीमा। यहाँ चाहिँ हेर्छौँ, यहाँ हेर त क्लोरोप्लास्टहरू यिनीहरू हुँदैन र न्युक्लियसहरू हुँदैन। त्यसले के हो? यो डेड सेल हो र के हुन्छ? लिग्निनले लिग्निफाइड हुन्छ। यहाँ हेर, लिग्निनले लिग्निफाइड हुन्छन् र यसले के गर्छन्? यसको चाहिँ हेर्न सक्छौँ, यसले के गर्छन्? स्ट्रेन्थ प्रोभाइड गर्छन्, स्ट्रेन्थ प्रोभाइड गर्छन्, स्ट्रेन्थ के गर्छन्? प्रोभाइड गर्छन्। बुझ्यो? कन्सेप्ट क्लियर भयो यहाँबाट? ल अब चाहिँ आऊ फाइबर्स, फाइबर्सहरूमा आऊ। अब आऊ फाइबरमा, फाइबर्सहरू के के छन्? अब फाइबर के हो? Elongated sclerenchymatous tissue with pointed end wall. अब यो के छ? इलोङ्गेटेड सेल हो। फाइबर भनेको नामै छ फाइबर, रेसा। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, यानि कि मजबुत हुन्छन्, बलियो खालको हुन्छन्। इलोङ्गेटेड चाहिँ स्क्लेरेन्काइमा टिस्यु हुन्छन् र के हुन्छन्? चाहिँ पोइन्टेड इन्ड वाल हुन्छन्। यसको इन्ड वालहरूमा के हुन्छन्? पोइन्टेड हुन्छन्। र के भन्छ? स्क्लेरेन्काइमा टिस्यु। स्क्लेरेन्काइमा टिस्यु भनेको के भइहाल्यो? Dead tissue with lignin lignified. लिग्निनले के हुन्छ? लिग्निफाइड हुन्छन्, जसले के गर्छ? मेकानिकल सपोर्टको लागि युज हुन्छन्। त्यस्तै यो फाइबर पनि हो। फाइबर के हुन्छन्? त्यो पनि मेकानिकल सपोर्टको लागि नै युज हुन्छन्। के छ? थिकनिङ is uniform. यसको चाहिँ थिकनिङ के हुन्छ? मोटाइ के हुन्छ? युनिफर्म हुन्छन्। They mainly provide mechanical support. मैले अघि नै भने के छ? मेकानिकल सपोर्ट छ यार। स्क्लेरेन्काइमा जहाँ आयो, स्क्लेरेन्काइमा आयो भने के भइहाल्यो? Mechanical support. Mechanical सपोर्टको लागि common in hypodermal region, hypodermal रिजनमा हुन्छन् अफ the monocot stem. Monocot स्टेमको के हुन्छन्? हाइपोडर्मल रिजनमा हुन्छन् भने they are also found in xylem and phloem. Xylem and फ्लोएममा हुन्छन्, जाइलम फाइबर भनेर र फ्लोएम फाइबर भनेर हुन्छन्। त्यो चाहिँ टिस्यु सिस्टमहरूमा हामी पढ्छौँ नेक्स्ट लेक्चरमा, लेक्चर थर्डमा पढ्छौँ। लेक्चर थर्डमा चाहिँ जाइलम एन्ड फ्लोएमको बारेमा पढ्छौँ, कहाँ कहाँ हुन्छन्, कसरी कसरी हुन्छ त्यसको बारेमा। बुझिरहेछ सबैजनाले? ल, फाइबरको बारेमा दिन्थ्यो, इलोङ्गेटेड स्क्लेरेन्काइमा टिस्यु हुन्छ। अब के छ? स्क्लेरिड और स्टोन सेल भन्छन् यसलाई, स्क्लेरिड और स्टोन सेल पनि भन्छन्, स्क्लेरिड पनि भन्छन्। यो के हो? Highly lignified cells, highly lignified cells with thick walled. यो के भन्छन्? हाइली लिग्निफाइड सेल हुन्छन् with thick walled of a narrow ल्युमेन, न्यारो ल्युमेन हुन्छन्। यो चाहिँ भित्रको चाहिँ भाग के हुन्छन्? न्यारो हुन्छन्, मतलब यानि कि बिचको स्पेसहरू के हुन्छन्? थोरै हुन्छन् र के हुन्छ? हाइली लिग्निफाइड चाहिँ हाइली हुन्छन् र थिक वाल, हाइली थिक वालहरू हुन्छन्। र क्या यो कहाँ फाउन्ड हुन्छ भने सिड अफ the legume, लेगुमहरूको सिडमा पाइन्छन्। कहाँ पाइन्छ? Found in the seed of the legume, सिडहरूमा पाइन्छन्। त्यसले हामी सिडहरू हेर्छौँ, सिडहरू के हुन्छन्? एकदम टाइट हुन्छ, कडा टाइपको हुन्छ, एकदम कडा हुन्छन्, एकदम कडा टाइपको हुन्छन्। त्यसपछि के छ? ब्रान्ची स्क्लेराइट टिस्यु। यसलाई के भन्छन्? मेनली स्टोन सेल भन्छन्। ब्रान्चहरूमा, कुनै कुनै ब्रान्चहरूमा पनि जस्तो चाहिँ पाइहाल्छन्। अझ हेर, यिनीहरू के भन्छन्? Common in cells of nut. यो कहाँ पाइन्छन्? कमनली सेल अफ नट, नटहरूको सेलमा, or stone of fruit and the flesh of the fruit or flesh of the fruit like pears and guava, seed coat, cortex, pith and the phloem region. यो चाहिँ यो ठाउँमा पाइहाल्छन्। अब म तिमीलाई एउटा इक्जाम्पल दिन्छु। सबैजनाले ओखर खाएछ, ओखर खाएछ नि? ओखरमा, ओखर खानुभन्दा पहिला के गर्नुपर्छ? एउटा माथिको बाक्लो बाक्लो चाहिँ के हुन्छन्, मोर चाहिँ कडा टाइपको एउटा चाहिँ हुन्छन्, वुड जस्तो काठको हुन्छन्। ओखरको चाहिँ भित्रको पार्ट हुन्छन् भने ब्रेन जस्तो चाहिँ हेर्नमा चाहिँ भित्रको पार्ट हुन्छन् भने बाहिर के हुन्छन्? टाइट टाइपको हुन्छन्, टाइट टाइपको एकदम कडा टाइपको हुन्छन्। त्यो चाहिँ नर्मली फुट्दैन, नर्मली के फुट्दैन, त्यो चाहिँ एकदम सुकेको हुन्छन् भने मात्र फुट्छन्। त्यो के भन्छ, त्यो त तिमीहरूले हेर्न सक्छौ कति टाइट हुन्छन्, खतरनाक टाइट हुन्छ होइन? त्यसैले के भन्छ? स्टोन जस्तो चाहिँ कडा हुन्छन्। त्यसैले केलाई भन्छ? Stone sale. र यो चाहिँ स्क्लेराइट टिस्यु पनि कहाँ पाइन्छन्? त्यहीमा पाइन्छ, त्यही कभरहरूमा केही त्यही यहाँ भन्छ the cells of the nut, सेलहरूको नटमा पाइन्छ, यानि कि नटहरूको सेलमा, नटहरूको सेलमाहरूमा पाइहाल्छन्। बुझ्यो? यहीँसम्म थियो। अब चाहिँ सिम्पल पर्मानेन्ट टिस्युको यति यहीँसम्म थियो। अब चाहिँ आऊ कम्प्लेक्स पर्मानेन्ट टिस्युमा। सिम्पल पर्मानेन्ट टिस्युको चाहिँ कन्सेप्ट क्लियर भयो। अब चाहिँ complex permanent tissue, complex permanent tissue. अब यो के हुन्छन्? कम्प्लेक्स पर्मानेन्ट टिस्यु चाहिँ एक्लै त हुँदैन, 100% स्योर एक्लै हुँदैन, तिमीहरू जस्तो एक्लै हुँदैन। यो के हुन्छन्? के हुन्छन्? जोडी भएर बसेको हुन्छन् वा बढीमा हुन्छन् के, तिमीहरू जस्तो सिङ्गल चाहिँ बसेको छैन। तिमीहरू पनि सिङ्गल नै छौ नि? सिङ्गल छौ, ल सिङ्गल छौ तिमीहरू, त्यस्तै छ। यो पनि, यो चाहिँ सिङ्गल हुँदैन। सिम्पल पर्मानेन्ट चाहिँ सिङ्गल थियो, यो चाहिँ सिङ्गल हुँदैन। यो के हुन्छन्? Made up of two or more than two tissue, एउटा वा एउटाभन्दा बढी चाहिँ टिस्युहरूबाट बनेको हुन्छन्। त्यो चाहिँ यहाँ they are made of two or more सेलहरू हुन्छन् र बेटर चाहिँ के हुन्छन्? Best than the two types of the cells in the common function. र दुवै सेलहरू के हुन्छन्? कमन फङ्सन चाहिँ बेस्ट हुन्छन्। हेर्ने भने अब यसको चाहिँ कम्प्लेक्स बुझ्यो, एउटा दुईवटा दुईभन्दा बढी चाहिँ टिस्युहरूबाट मिलेर बनेको हुन्छन्। यसकोमा चाहिँ दुईवटा हामी पढ्छौँ, एउटा जाइलम र फ्लोएम। त्यसलाई चाहिँ फ्लोएमको बारेमा हेरौँ। त्यसपछि फ्लोएमको चाहिँ चारवटा पाँचवटा, चारवटा चाहिँ टिस्यु हुन्छन् फ्लोएममा भएको पाउने, त्यसको बारेमा पढ्छौँ। त्यसपछि चाहिँ जाइलमको बारेमा। ल बढी म टाइम लिँदिनँ आजको क्लासमा म बढी टाइम लिँदिनँ, केही छैन। ल आज फ्लोएमको बारेमा। फ्लोएम के छ? अब सबैजनाले फ्लोएम चाहिँ नाम सुनेपछि के फ्लोएम भनेको के भन्छ? फ्लोएम भनेको फुड ट्रान्सपोर्टेसनको लागि, ए फ्लोएम याद छ मलाई, सबैजनाले भन्छन् ए याद छ, ए फ्लोएम भनेको फुड ट्रान्सपोर्ट। ल त्यही ठिक नै कुरा हो, त्यो त्यहीको लागि हुन्छन्। त्यसको बारेमा अब चाहिँ अलिकति डिटेलमा पढ्छौँ, केही छैन कुरा त्यही हो, अलिकति म चाहिँ डिटेलमा पढ्छु, बाद बाँकी कुरा त्यही हो। हेर बेसिकली के हुन्छन्? Basically for the translocation of the prepared food. Prepared फुडको लागि के हुन्छन्? फुड चाहिँ प्रिपेयर हुन्छ, त्यसलाई के भन्छ? ट्रान्सलोकेसन, यानि कि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुगाउनको लागि युज हुन्छन्। बेसिकली के को लागि हुन्छन्? ट्रान्सलोकेसन, यानि कि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुगाउनको लागि युज हुन्छन्। फ्लोएम टिस्यु बुझ्यो के हुन्छ? र कहाँबाट कहाँबाट अब चाहिँ फुड चाहिँ कहाँ बन्छ? फुड कहाँ बन्छ? लिफमा। लिफमाबाट कहाँ हुन्छन्? Various part of the plant, प्लान्टहरूको विभिन्न पार्टहरूमा पाइन्छन् for storage and growth, storage र ग्रोथको लागि चाहिँ हुन्छन्। अब यो चाहिँ फ्लोएम एक्लै त हुँदैन, किनकि यो त कम्प्लेक्स पर्मानेन्ट टिस्यु कम्प्लेक्समा हो, त्यस्तै त हुँदैन। चाहिँ के हुन्छन्? Made of four type of cell, चारवटा सेलहरूबाट चाहिँ बनेको हुन्छन्, चारवटा सेलबाट बनेको हुन्छन्। बुझ्यौ? फर्स्टमा के हुन्छन्? Sieve tube. Sieve tube. अब सिभ ट्युब चाहिँ के हो? सिभ ट्युब, ट्युब भनेको के हो? ट्युब भनेको पाइप, ट्युब भनेको पाइप, त्यही पाइप हो यहाँ हेर। सिभ ट्युब भनेको त्यही पाइप हो यहाँ हेर। के हो? कमन इन एन्जियोस्पर्म। कहाँ हुन्छन्? कमन एन्जियोस्पर्ममा हुन्छन्। त्यो के हुन्छन्? Long tube like nucleus form. योमा के हुन्छन्? Long tube like nucleus form भएको हुन्छन् by the end to end fusion. End to end फ्युजनबाट चाहिँ हुन्छन् र के हुन्छन्? लङ इलोङ्गेटेड चाहिँ न्युक्लियसहरू हुन्छन्। र यसको के हुन्छन्? पोरहरू हुन्छन् यसमा नि। यो सेलमा चाहिँ पोरहरू हुन्छन्। पोर त हुनु पऱ्यो। अब दुईवटा चाहिँ सेलहरूलाई जोइन्ट हुनको लागि योमा त पोर हुनु पऱ्यो। पोर नभइकन कहाँबाट चाहिँ फुडहरू ट्रान्सपोर्टेसन हुन्छन्? फुडहरू ट्रान्सपोर्टेसन लागि पोर त हुनु पऱ्यो। त्यही पोरलाई के भन्छन्? Sieve pore, sieve pore, sieve pore भन्छन्, सिभ पोर भन्छन्, सिभ पोर भन्छन्। त्यसले के गर्छन्? पर्फोरेट there transverse wall. के भन्छन्? ट्रान्सभर्स वालहरूमा चाहिँ हुन्छ। ट्रान्सभर्स वाल हुन्छ नि सिभ ट्युबको, त्यहाँ चाहिँ हुन्छन् सिभ पोरहरू। अब के हो? सिभ पोर कहिलेकाहीँ के हुन्छन्? ब्लक भइहाल्छन्। कहिलेकाहीँ के हुन्छन्? ब्लक भइहाल्छन् र प्लान्टहरूलाई सुकिहाल्छन् वा कुनै चाहिँ प्रब्लम आइहाल्छन्। त्यो चाहिँ के को कारणले ब्लक अब के को कारणले गर्दा हुन्छन्? Due to the deposition of callose. क्यालोजको कारणले गर्दा हुन्छ। क्यालोज यानि कि कार्बोहाइड्रेट, अर्को नाम भन्यो भने कार्बोहाइड्रेट, त्यसलाई क्यालोज पनि भन्छन्। त्यसको डिपोजिसनको लागि, डिपोजिसनको कारणले गर्दा के हुन्छन्? ब्लक भइहाल्छन्। अब चाहिँ क्यालस के हुन्छन्? It is the most of on the undifferentiated cell. यो के हो? एउटा मासु जुन चाहिँ के हुन्छन्? अनडिफ्रेन्सिएटेड सेलहरूमा चाहिँ पाइन्छन्। यहाँ चाहिँ अनडिफ्रेन्सिएटेडमा चाहिँ अलिकति यहाँ मिस्टेक भइसकेको छ, वाज अफ अनडिफ्रेन्सिएटेड सेल। यहाँ चाहिँ पिडिएफ चाहिँ बनाउँदाखेरि अलिक मिस्टेक भइसक्यो टाइपिङमा, कहिले काहीँ यस्तै हुन्छ, मिस्टेक भइहाल्छन्, केही छैन, सबैको सबैसित मिस्टेक हुन्छन्। ल, सिभ ट्युब, त्यसपछि के छ? Companion sale. Sieve ट्युबको चाहिँ फर्स्टमा के छ? फ्लोएमको सिभ ट्युब, त्यसपछि के छ? कम्पेनियन सेल, कम्पेनियन सेल हो, कम्पेनियन सेल हो। अब यो पनि के हुन्छन्? मेनली फाउन्ड हुन्छन्, कमनली मेनली चाहिँ कहाँ फाउन्ड हुन्छन्? एन्जियोस्पर्ममा। कहाँ हुन्छन्? एन्जियोस्पर्ममा, एन्जियोस्पर्ममा हुन्छन्। अब हेर्नु भने जिम्नोस्पर्म, एन्जियोस्पर्ममा त मेनली हुन्छन् हामी भनिदिन्छौँ। अब जिम्नोस्पर्ममा पनि त हेर्नु पऱ्यो नि। जिम्नोस्पर्ममा के हुन्छन्? In the case of gymnosperm, जिम्नोस्पर्ममा case के हुन्छन्? जिम्नोस्पर्मको केसमा के हुन्छन्? In the case of gymnosperm and Pteridophyta र एल्बुमिनस सेलहरूमा के हुन्छन्? त्यहाँ पनि पाइन्छन्, त्यहाँ पनि के हुन्छन्? पाइहाल्छन्। र टेरिडोफाइटामा के हुन्छन्? जिम्नोस्पर्म र टेरिडोफाइटामा के हुन्छन्? एल्बुमिनस, एल्बुमिन चाहिँ भएको सेलहरूको रूपमा चाहिँ प्रेजेन्ट भइसकेको हुन्छन्। Place is the companion cell, त्यसमा त्यहाँ चाहिँ प्लेस भएको हुन्छ। अब यसको फङ्सन के हो? यसले चाहिँ केही फङ्सन गर्दैन। यसको फङ्सन के हो? They control the function of the sieve tube. यसले के गर्छन्? सिभ ट्युबको एलिमेन्टहरूको चाहिँ फङ्सनको कन्ट्रोल गर्छन्। They control the function of the sieve tube element. त्यसको चाहिँ सिभ ट्युबको चाहिँ एलिमेन्टहरूको चाहिँ फङ्सनलाई के गर्छन्? कन्ट्रोल गर्छन्। दुईमा के हो? दुईमा, सरी, थ्रीमा, तिन नम्बरमा। अब दुई नम्बरमा कम्पेनियन सेल, थ्रीमा चाहिँ फ्लोएम प्यारेन्काइमा, थ्रीमा चाहिँ फ्लोएम प्यारेन्काइमा। फ्लोएम प्यारेन्काइमा के हो? यो चाहिँ usually absent in the monocot. यति नै छ। It is phloem parenchyma भनेको parenchyma, same same parenchyma tissue, parenchyma tissue हामीले माथि पढ्यौँ, सेम त्यही प्यारेन्काइमा टिस्यु हो। तर के हुन्छन्? यो चाहिँ फ्लोएम भित्रको पार्टमा पर्छन्, फ्लोएम भित्रको पार्टमा पर्छन्, त्यो प्यारेन्काइमा टिस्युहरू हुन्। र यो के हुन्छन्? युजली कहाँ हुन्छन्? एब्सेन्ट मोनोकोट स्टेममा हुन्छन्, नत्र अरू अरू ठाउँमा चाहिँ प्रेजेन्ट हुन्छन्। यति नै छ यसको बारेमा। ल, लास्ट के छ फ्लोएमको? Last phloem fibers, bast cell or phloem fiber भन्छन् यसलाई। Bast cell or phloem fiber, bast cell or phloem fiber. अब के हो बास्ट सेल भनेको? They are the only dead cell of phloem. यो के हो? फाइबर सेल आयो भने, फाइबर आयो भने के हो? Dead cell of the फ्लोएम, फ्लोएमको डेड सेल। र के हुन्छन्? रफ टेक्सटाइल के भन्छन्? Fibers are obtained from the bast fibers। के हुन्छन्? रफ टेक्सटाइलहरू के हुन्छन्? अब्टेन भएको हुन्छन् ब्लास्ट फाइबरबाट। अझ some plants like jute, jute भन्छौँ हामीहरू, which are useful for the making of the ropes and sacks। के भन्छन्? रोपहरू, जोरीहरू हामी बनाउँछौँ। नारियलको जोरी पहिला सुनेको होला, नारियलको जोरी, अरू अरूको जोरी हुन्छ नि, त्यो चाहिँ कहाँबाट बन्छन्? फ्रम the यहीबाट बन्छन्, फ्लोएम फाइबरबाट। टेक्सटाइल फाइबर हुन्छन्, त्यसलाई बास्ट फाइबर भन्छन्, जसले जुटहरूमा चाहिँ बढी पाइन्छन्, त्यहाँबाट चाहिँ मेनली उत्पादन हुन्छन् र नारियलहरूबाट पनि चाहिँ हुन्छन्। बुझ्यो? सेम टु सेम चाहिँ के हुन्छन्? त्यो जस्तै मजबुत हुन्छन्, जोरी जस्तै सेम टु सेम मजबुत हुन्छन्। त्यसपछि के छ यार, जोरी पनि यहीबाट बनेको हुन्छ, जस्तो जोरी जस्तो मजबुत हुँदैन कस्तो। त्यसो के छ? Made up of living cells except phloem। Living सेलबाट बनेको हुन्छन्, तर के हुन्छन्? Except phloem fibre, phloem fiber बाहेक। फ्लोएम के हुन्छन्? सबैको चाहिँ लिभिङ सेलबाट बनेको हुन्छ except phloem fiber, which is non living or dead cell, dead one। Phloem के हुन्छन्? फ्लोएम चाहिँ जति फ्लोएम हुन्छ नि, त्यो फ्लोएम के हुन्छ? चार तिनवटा चाहिँ सेल हुन्छ त्योमा, त्यो तिनवटा कोलेन्काइमा र फ्लोएम प्यारेन्काइमा र के भन्छ सिभ ट्युब, यी सबै यो तिनटै के हो? लिभिङ हो भने यो चाहिँ फ्लोएम फाइबर के हो? डेड सेल हो। तिनीहरूको बिचमा के हो? एउटा डेड सेल हो। फ्लोएमको दिन थियो। अब चाहिँ जाइलम। जाइलम, जाइलम, जाइलम के हो? अब फ्लोएममा जस्तै थियो, के भन्छन्? फुड ट्रान्सपोर्टेसन, त्यसमा त्यस्तैमा यसमा पनि के छ? वाटर एन्ड मिनरल ट्रान्सपोर्टेसन। के हुन्छ? वाटर र मिनरल ट्रान्सपोर्टेसन। के हुन्छ? Responsible for the conduction of the water and absorption of the minerals from the root to the top of the plant and the leaf। के को लागि रेस्पोन्सिबल हुन्छन्? वाटर र मिनरलहरू ट्रान्सपोर्टेसनको लागि। कहाँबाट? रुटदेखि लिएर लिफहरूमा वा अरू अरू पार्टहरूमा के हुन्छन्? पुर्याउनुको लागि यसले मद्दत गर्छन्। अब यसको चाहिँ त्यो त एउटा काम भइहाल्यो, conduction of the water and mineral भने। यसको अर्को काम पनि छ। त्यो काम के हो यसको? Mechanical function. Mechanical function चाहिँ मेकानिकल फङ्सन वा मेकानिकल सपोर्टको लागि हुन्छन्। Xylem is also called the wood fiber। Wood भन्छन् यसलाई, सरी, वुड फाइबर भइहाल्यो। वुड फाइबर चाहिँ अलिकति तल आउँछ। वुड चाहिँ सेकेन्डरी जाइलम, त्यसलाई के भन्छ? वुड, वुड भन्छन्। यानि कि वुड भनेको वुड चाहिँ जर्ना, जर्ना चाहिँ हुन्छन् नि वुड, त्यस्तै हुन्छन्। र यो पनि के हुन्छन्? फोर काइन्ड अफ सेल हुन्छन्। यो पनि चारवटा सेलबाट हुन्छन् भनेको फ्लोएम जस्तै थियो, sieve tube, companion cell, phloem parenchyma र फ्लोएम फाइबरबाट, त्यस्तै यो पनि हुन्छन् ट्र्याकिड भेसल्स, जाइलम प्यारेन्काइमा र जाइलम फाइबरबाट बनेको हुन्छन्। बुझ्यौ? ल, चारवटा सेलबाट हुन्छन्। हामी अब अहिले चाहिँ ट्र्याकियाको बारेमा पढ्छौँ। ट्र्याकिया, ट्र्याकिएट्स भन्छन्। ट्र्याकिएट्स के हो? It's the elongated tube like dead cell। Elongated tube like हुन्छन्, सेलहरू हुन्छन्, तर के हुन्छन्? डेड हुन्छन्। र के हुन्छ? They are the only conducting tissue। यो चाहिँ कन्डक्टिङको लागि मात्र हुन्छन्। In pteridophytes and the gymnosperm, and the जिम्नोस्पर्मको लागि हुन्छन्। And the various type of the thickness। यो चाहिँ भेरियस टाइपको चाहिँ थिकनिङ हुन्छन्, त्यो चाहिँ तल यहाँ दिएको छ। एउटा छ एनुलर टाइपको भन्छ, अर्को छ स्पाइरल, अर्को छ रेटिकुलर, अर्को छ स्केलेरिफर्म। अब एनुलर भनेको के हो? Ring like. Annular भनेको के हो? एनुलर भनेको के हो? Ring like. Spiral भनेको के हो? Spiral shaped. Reticular भनेको नेट लाइक भनेर स्केलेरिफर्म के हो? लाइक पिटेड, पिटेड टाइपको हुन्छ, स्केलेरिफर्म हुन्छन्। बुझ्यो? ट्र्याकिडको बारेमा दिन्छ। अब भेसल्सको बारेमा। ल, भेसलको बारेमा। भेसल के हो? भेसल्सको बारेमा, ट्र्याकिडको बारेमा बुझ्यो। ट्र्याकिड के हो? ओन्ली चाहिँ कन्डक्सनको लागि हुन्छन् ट्र्याकिड र डेड सेलहरू हुन्छन्।
र कन्डक्सनको लागि मेनली हुन्छन्। अब चाहिँ भेसल्सहरू। भेसल के हो? Elongated tube like structures form by several dead cell. Elongated tube like structure हुन्छन्, तर के हुन्छ? सेभरल डेड सेलहरूबाट फर्म हुन्छन्। प्लेस इन्ड टु इन्ड र के हुन्छ? यो इन्ड टु इन्ड रोमा हुन्छन् in the transverse wall dissolve. र के हुन्छ? ट्रान्सभर्स वाल के हुन्छ? यसमा डिजल्भ भएको हुन्छ। इन्टु हुन्छ, त्यो पनि डेड सेल नै हो। सेभरल चाहिँ फर्म सेभरल चाहिँ डेड सेलहरूबाट बनेको हुन्छन्। तर के हुन्छ? इन्ड टु इन्ड चाहिँ हुन्छन् र ट्रान्सभर्स वाल हुन्छन्, त्यो चाहिँ के हुन्छ? Dissolve end to end with the र the transverse wall dissolve. त्यसमा के छ? Similar to the tracheid except the end wall. Tracheid जस्तै हुन्छन् except the end wall. End wall चाहिँ यसको के हुन्छ? फरक हुन्छन्। अब मेच्योर भेसल्सहरू के हुन्छ? Lack end wall. Mature हुन्छन् नि, तिनीहरू के हुन्छ? इन्ड वाल हुँदै हुँदैन, डाइरेक्ट ट्युब लाइक हुन्छन्, डाइरेक्टली पाइप लाइक, पाइप हुन्छ नि, अलिकति पनि रोकटोक नभएको, सिधै हुन्छ स्वर र त्यस्तै हुन्छन्। म्याचर भएपछि त्यस्तै हुन्छ यो पनि। र फर्म्स के हुन्छन्? Mainly main conducting tissue in angiosperm. Main यसको काम के हो? कन्डक्टिङ टिस्यु चाहिँ, कन्डक्टिङ टिस्यु चाहिँ फर्म गर्ने। र अर्को काम के हो? Mechanical function. Mechanical function यसको चाहिँ अर्को काम हो। बुझ्यो? एनइबीको लागि यति नै लेख्नुपर्छ, बढी लेख्नु पर्दैन। बढी लेख्यो भए जान्छु, बढी लेख्यो भने तिमीहरूलाई पनि ठिक छ, तर बढी लेखेर पनि काम छैन, टाइम वेस्ट मात्र हुन्छन्। थोरै लेख तर मार्क्स चाहिँ राम्ररी उठाएर आऊ। अब के छ विशेष? जाइलम प्यारेन्काइमा। जाइलम प्यारेन्काइमा यानि कि वुड प्यारेन्काइमा, यसलाई पनि के भन्छन्? वुड प्यारेन्काइमा पनि भन्छन्, वुड प्यारेन्काइमा पनि यसलाई भन्छन्। अब जाइलम प्यारेन्काइमा भनेको के हो? यो चाहिँ लिभिङ सेल्स हो, only living cell of xylem. Whole जाइलममा चाहिँ सबै चाहिँ जाइलममा सबै चाहिँ लिभिङ सेल हुँदैन, सबै चाहिँ डेड सेल हुन्छन् भने एउटा मात्र हुन्छ लिभिङ सेल, त्यो के हो? जाइलम प्यारेन्काइमा। त्यो के हो? जाइलम प्यारेन्काइमा। भने फ्लोएममा के हुन्छन्? फ्लोएममा सबै चाहिँ लिभिङ हुन्छन्, एउटा मात्र डेड हुन्छन्, त्यो चाहिँ xylem, sorry, phloem fiber. Phloem fibers के हुन्छन्? एउटा डेड सेल हुन्छन्। जाइलममा के हुन्छ? एउटा प्यारेन्काइमा चाहिँ लिभिङ हुन्छन् भने अरू सबै के हुन्छन्? डेड हुन्छन्। Only living cell of xylem के हुन्छ? Only living cell of xylem. जाइलमको एउटा मात्र लिभिङ सेल हुन्छन्, त्यो चाहिँ के हो? जाइलम प्यारेन्काइमा। अनि के हुन्छन् यो? लेटरल कन्डक्सनको लागि इन्भल्भ हुन्छन्, यानि कि साइड टु साइड बाई कन्डक्सनको लागि चाहिँ इन्भल्भ हुन्छन्। अनि अर्को यसको काम के हो? फुड स्टोरेज र transport and the conduction of the water and mineral. यसको काम के हो? फुड स्टोरेज र ट्रान्सपोर्ट र conduction of the water and मिनरल्सको लागि। बुझ्यो? लास्टमा छ एउटा xylem fiber, wood fiber, wood fiber. त्यसपछि हामी पढ्छौँ सेक्रेटरी सेलको बारेमा। वुड फाइबर, त्यसलाई जाइलम फाइबर पनि भन्छ, जाइलम अरू वुड फाइबर। त्यो के हुन्छ? Closely resemble to the sclerenchyma fiber. Sclerenchyma fiber जस्तै सेम सेम हुन्छ। जाइलम फाइबर भनौँ वा फ्लोएम फाइबर भनौँ, त्यस्तै त्यस्तै टाइपको हुन्छन्, अलिअलि फरक हुन्छ नि। त्यो त सेम टु सेम हो। त्यो चाहिँ फ्लोएममा पनि छ, यो चाहिँ जाइलम पाइन्छ। फरक यति मात्र हो, केही फरक छैन, सेम टु सेम त्यस्तै हो। ल, के छ? Provide mechanical function. यसको पनि काम के हो? Same to same, provide mechanical function. र के हुन्छन् यसमा? के हुन्छ? Xylem is made up of the dead cell except the xylem parenchyma. यो चाहिँ अघि नै भने, यो चाहिँ अघि नै भने मैले माथिनिर नै, यहाँ चाहिँ क्लियर रूपमा छ। Xylem is made of dead cells except the xylem parenchyma. Xylem parenchyma बाहेक सबै के हुन्छन्? डेड सेल हुन्छन्। तर हामी अहिले के पढ्दैछौँ? Xylem fibre. Xylem fibre अहिले के पढ्दैछौँ हामी? Xylem fibre. Xylem fibre यानि कि यहाँ वुड फाइबर। के हो? सम टाइम के हुन्छन् जाइलम भेसल्स, अब चाहिँ अलिकति समरी जस्तो छ। सम टाइम जाइलम भेसल्स के हुन्छन्? Are blocked by an outgrowth like structure. कहिलेकाहीँ के हुन्छन्? जाइलम भेसलहरू हुन्छ नि, जाइलम भेसल यानि कि ट्युब लाइक हुन्छन्, ट्युबहरू यानि कि पाइप लाइक हुन्छन्, पाइप जस्तो चाहिँ बिचमा चाहिँ खाली भएको, विथआउट एनी पार्टिसन वाल, कुनै चाहिँ इन्ड वाल बाहेक हुन्छन्। तर कहिलेकाहीँ त्यो ब्लक हुन्छ, के कारणले गर्दा हुन्छन्? टाइलोजको कारणले गर्दा। त्यसलाई के भन्छ? टाइलोजको कारणले गर्दा के हुन्छन्? कहिलेकाहीँ स्ट्रक्चर ग्रोथ, एक्सटर्नल एउटा चाहिँ स्ट्रक्चर ग्रोथ भइहाल्छन्, त्यसलाई के भन्छन्? टाइलोज, टाइलोज भन्छन्। त्यसपछि के छ? The primary xylem is originated from the procambium. प्रोक्याम्बियमबाट चाहिँ बनेको हुन्छन्। प्राइमरी जाइलम के हुन्छन्? Original from the procambium or apical meristem, apical मेरिस्टमबाट बनेको हुन्छन्। बट प्राइमरी त प्राइमरीसम्म यहीँसम्म छ, तर बट सेकेन्ड्री के हुन्छन्? Develop from the vascular cambium. के हुन्छन्? Primary xylem is originated from the procambium or apical meristem, तर secondary xylem develop from the vascular cambium or lateral meristem during secondary growth. Secondary ग्रोथको बेला चाहिँ सेकेन्ड्री जाइलम चाहिँ ग्रोथ हुन्छन्, बुझ्यो? अब चाहिँ जाइलमको काम के हो? Conduction of the conducting cell of the xylems are called tracheal element. त्यो पनि के हो? ट्र्याकियल एलिमेन्ट, ट्र्याकियल सेलहरू हुन्छन्। Conducting cell of the xylems are called tracheal elements हुन्छन्, बुझ्यो? त्यसपछि के छ? जेन्टेल यानि कि जेनेटम और इफिडेरा हुन्छन्। Are the gymnosperm with vessels. भेसल्सहरू भएको एउटा चाहिँ जेनेटियलमा जेनेटियम एन्ड इफिडेरा के हुन्छन्? जिम्नोस्पर्म हुन्छन्, विथ भेसल्स हुन्छ। अब चाहिँ जाइलमको टाइपमा जाउँ। अब जाइलमको होल टाइपमा, जाइलमको चाहिँ त्यतिसम्म पऱ्यो, त्यो चाहिँ मेड अफ सेलहरू थियो। अब चाहिँ जाइलमको टाइपमा जाउँ। जाइलमको टाइप पनि के छ? दुईवटा मात्र छ, केही छैन। Based on the origin and ओरिजिनको आधारमा के हुन्छ? दुईवटा जाइलम, दुईवटा प्रकार हुन्छ, एउटा प्रोटोजाइलम, एउटा मेटाजाइलम। एउटा प्रोटोजाइलम, एउटा मेटाजाइलम, बुझ्यो? एउटा प्रोटोजाइलम, एउटा मेटाजाइलम। अब प्रोटोजाइलम भनेको के हो? प्रोटोजाइलम र मेटाजाइलम, प्रोटोजाइलम र मेटाजाइलम, प्रोटोजाइलम र मेटाजाइलम, बुझ्यो? अब प्रोटोजाइलम भनेको के हो? First form the xylem. Xylem चाहिँ first form which is located in the root and shoot apicals apices. यो के हुन्छन्? फर्स्ट फर्म जाइलम हो, जुन चाहिँ रुट वा सुटहरूमा पनि पाइन्छन्। र यसको के हुन्छन्? Thickening is the annular and spiral type and it is made up of smaller tracheid and vessels. Smaller tracheid र भेसल्सहरूबाट बनेको हुन्छन् र के हुन्छन्? थिकनिङ is annual, annular र स्पाइरल टाइपको हुन्छन् र के हुन्छन्? मेड अफ ट्र्याकिड एन्ड भेसल्सहरूबाट बनेको, ट्र्याकिड र भेसल्सहरूबाट बनेको हुन्छन्। भने मेटाजाइलम के हुन्छ? Later form xylem which is form from larger tracheid. चाहिँ लेटर फर्म भएको हुन्छन् र के हुन्छन्? लार्जर ट्र्याकिड हुन्छन्। त्यो थर्ड लेक्चर, फोर्थ लेक्चरमा चाहिँ यसको चाहिँ डिटेलमा पढ्छौँ। टिस्यु स्ट्रक्चरहरू पढ्छौँ नि हामी, डाइकोटको, मोनोकोटको स्ट्रक्चर पढ्छौँ नि, स्टेमको, डाइकोट स्टेम, डाइकोट रुटको, यिनीहरूको चाहिँ स्ट्रक्चर पढ्छौँ नि। त्यहाँ चाहिँ मेटाजाइलम र प्रोटोजाइलमको कुराहरू आउँछ, त्यहाँ चाहिँ राम्ररी पढ्छौँ। लार्जर के हुन्छ? यो चाहिँ के भन्छन्? Form xylem which is larger from tracheid and भेसल्सबाट के भन्छ? लार्जर। अब के भन्छ? थिकनिङ इन the के भन्छ? स्केलेट फर्म र रेटिकुलेट चाहिँ थिकनिङ हुन्छन् और पिटेड, पिट भएको हुन्छन्, यानि कि छेदा छेदा भएको हुन्छन्। र के भन्छ? सेन्ट्रिफ्युगल इन डिस्ट्रिब्युसन। सेन्ट्रिफ्युगल भनेको घुमेको, चारतिर चाहिँ भागेको, चारतिर भागेको, बाहिरतिर भट्की भट्किरहेको, सेन्ट्रिफ्युगल इन डिस्ट्रिब्युसन। फिजिक्समा तिमीहरूले पढेको होला, सेन्ट्रिफ्युगल फोर्स, सेन्ट्रिपेटल फोर्स, त्यहीको सेन्ट्रिफ्युगल। अब चाहिँ based on the position of the protoxylem. अब प्रोटोजाइलमको पोजिसनको आधारमा चाहिँ यसको छ, एउटा चाहिँ एक्जार्क, अर्को छ इन्डार्क। अब एक्जार्क भनेको के हो? Protoxylem lies toward the outside. यो चाहिँ पोजिसन अफ the प्रोटोजाइलमको आधारमा अब जाइलमको टाइपहरू छन्। जाइलमको टाइपहरू कस्तो छ? जाइलमको टाइप के छ? एउटा एक्जार्क। एक्जार्क भनेको के हो? जुनमा चाहिँ प्रोटोजाइलम के हुन्छन्? भित्रतिर हुन्छन् भने lies toward the outside of the, sorry, हजुर भइहाल्यो, protoxylem lies toward the outside of the metaxylem. मेटाजाइलमको बाहिरतिर के हुन्छन्? प्रोटोजाइलम हुन्छन्। भने इन्डार्कमा के हुन्छन्? इन्डार्कमा protoxylem element lies In the center. Protoxylem के हुन्छ? सेन्टरतिर हुन्छन् भने, यानि कि सेन्ट्रिपेटल हुन्छन् भने मेटाजाइलम के हुन्छ? डेभलप आउटवर्ड, यानि कि सेन्ट्रिफ्युगली हुन्छन्, just opposite to the exarch। इक्जार्कमा चाहिँ जस्ट अपोजिट। कहाँ कहाँ पाइन्छ त्यहाँ चाहिँ इक्जाम्पलमा छ। इक्जाम्पलमा इक्जार्क कहाँ पाइन्छ? रुटको चाहिँ मोनोकोट र डाइकोटमा चाहिँ दुवैमा पाइन्छन् इक्जार्क भने मोनोकोट र डाइकोट स्टेममा के पाइन्छ? इन्डार्क। बुझ्यौ? त्यसपछि एउटा छ मेजार्क। मेजार्क, मेजार्क हो एउटा मेजार्क। मेजार्क के हो? Protoxylem lies between the two metaxylem। दुईवटा मेटाजाइलम हुन्छ, त्यसको चाहिँ बिचमा हुन्छन्। बुझ्यौ? यहाँ चाहिँ फिगरमा हेरौँ। अब जाइलम र फ्लोएमको चाहिँ यति पढ्यो, त्यसो भए अब फिगरबाट अलिकति बुझिहाल। जाइलम र फ्लोएमको, जाइलममा तिमीहरू हेर्न सक्छौ चाहिँ भेसल टाइपको हुन्छन्। यहाँ चाहिँ कन्डक्टिङ पाथ के हुन्छन्? फ्रिली हुन्छन् भने फ्लोएममा के हुन्छन्? ब्लक्ड हुन्छन्। यहाँबाट चाहिँ पास गर्नुपर्छ कुनै पनि फुड मेटेरियललाई, त्यसपछि फुड मेटेरियलहरू पास हुन्छ। तर यसमा के हुन्छन्? Directly ingoing and outgoing हुन्छन्। अब के छ? वाटर एन्ड मिनरल चाहिँ यसमा ट्रान्सपोर्टेसन हुन्छन् जाइलमको। No end wall between the cells। सेल्सहरू के हुन्छ? इन्ड वाल हुँदैन, वान वे ओन्ली हुन्छन्, ए वान वे मात्र हुन्छन्, टु वे छैन। त्यसपछि outer cells are living, sorry, outer cells are not living। यसको चाहिँ आउटर सेल लिभिङ हुन्छन्, outer cells are not living। फ्लोएमको के हुन्छन्? फ्लोएमको अर्ग्यानिक मोलिकुल्सहरू ट्रान्सफर गर्छन् एन्ड के गर्छन्? इन्ड वाल्सहरू हुन्छन्, यानि कि सी प्लेटहरू हुन्छन्। के हुन्छन्? टु वे हुन्छन्। के भन्छ? Cell are living but need support। सपोर्टको चाहिँ जाइलम फ्लोएमको बारेमा दिन्थ्यो। बुझ्यो? ल, अब चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु पनि भयो। अब थर्डमा छ स्पेसल टिस्यु। थर्डमा के छ लास्टतिर? Special tissue। Special tissue, special tissue लास्टतिर। अब स्पेसल टिस्युमा पनि भिन्न टाइपको छ, त्यो पनि हेरौँ। र यो अब स्पेसल टिस्यु भनेको केसित रिलेटेड भइहाल्यो? स्पेसल, अब नामै छ स्पेसल यार, सबैभन्दा फरक स्पेसल। यो के हुन्छन्? Associated with the secretory function। Secretory फङ्सनसित चाहिँ के हुन्छ? एसोसिएट भएको हुन्छन्। त्यसमा एउटा छ ल्याक्टिफेरस टिस्यु। ल्याक्टिफेरसमा हेर्नु भने ल्याटेक्स सेक्रेटिङ टिस्यु भन्छ यसलाई। अब ल्याटेक्स सेक्रेटिङ टिस्यु, ल्याटेक्स भनेको के हो? कन्फ्युज भइहाल्यो सबै धेरैजना। ल्याटेक्स भनेको के हो? के हो latex? What is the latex हो? ल्याटेक्स भनेको के हो? ल्याटेक्स भनेको कुनै पनि प्लान्टहरूलाई हामी तोड्छौँ वा कुनै पनि पातलाई तोड्छौँ भने त्यहाँ हामीहरू हेर्छौँ सेतो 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 चाहिँ दुध जस्तो, दुधिलो चाहिँ दुध टाइपको चाहिँ जुसी चाहिँ यहाँ जुस जस्तो आउँछ, जुस जस्तो आउँछ। त्यसलाई नि के भन्छन्? ल्याटेक्स। त्यसलाई नि के भन्छ? ल्याटेक्स। अर्नेमा चाहिँ कतिजनाले यहाँ तोडेछ? अर्नेमा तोडेको छ भने, अर्नेमा चाहिँ तोडेको छ भने, अर्नेमा चाहिँ तोड्दाखेरि त्यहाँ के भन्छ? सेतो सेतो चाहिँ दुधहरू आउँछ, सेतो सेतो दुध जस्तो चाहिँ लिक्विड आउँछ। त्यो लिक्विड नि के हो? ल्याटेक्स। त्यो लिक्विडलाई के भन्छ? ल्याटेक्स। त्यही हो ल्याटेक्स सिक्रेटिङ टिस्युको बारेमा हो। त्यसलाई के भन्छ? ल्याक्टिफेरस टिस्यु, ल्याक्टिफेरस टिस्यु। बुझ्यो? अब चाहिँ केही हामीहरू यहाँ ल्याक्टिफेरस टिस्युको बारेमा पढ्छौँ। जस्तै हेर, latex of the Hevea and Manihot and Ficus and यिनीहरूलाई के भन्छ? युजफुल फर के को लागि हुन्छन्? हेभिया, म्यानिनोट, फिकस एन्ड क्याटेलसहरूको चाहिँ ल्याटेक्स के को लागि हुन्छन्? Help for the production of the rubber। Rubber प्रोडक्सनको लागि, रबर हुन्छ नि हामी युज गर्ने रबर, त्यो रबर प्रोडक्सनको लागि युज हुन्छन् भने लेटेक्स अफ पपाया हुन्छन्। पपायाको लेटेक्समा के हुन्छन्? प्यापिन। प्यापिन भन्ने चाहिँ प्रोटिन हुन्छन्। पपायामा चाहिँ पाउने चाहिँ हुन्छन्, के हुन्छन्? प्यापिन भन्ने। प्यापिन भनेको हुन्छन्, त्यसले के गर्छन्? Help in the digestion। Digestion गर्नमा के गर्छन्? मद्दत गर्छन्। Help in the protein digestion। Protein चाहिँ डाइजेसनको लागि मद्दत गर्छन्। लेटेक्स पपायामा हुन्छ, त्यसलाई के भन्छन्? प्यापिन। त्यसलाई के भन्छन्? प्यापिन, प्यापिन भन्छन्।
र के त्यसको काम के हो? Help in the protein digestion, protein डाइजेसनको लागि मद्दत गर्छन्। अब चाहिँ ल्याटेक्स अफ पेपेरा, यानि सेम कुरा त्यही छ। ल्याटेक्स अफ पेपेरा यानि papaw is the source of the morphine, मोर्फाइनको source, यानि कि ड्रग्स मोर्फाइन हुन्छन्, त्यसको चाहिँ सोर्सको लागि सोर्समा चाहिँ युज हुन्छ। अब लेटेक्स अफ the banana, बनानाको लेटेक्समा के हुन्छन्? ट्यानिन हुन्छन्। भने ल्याक्टिफेरस टिस्यु अब के हुन्छन्? त्यसो भए ल्याक्टिफेरस टिस्युहरू के हुन्छन्? ल्याटेक्स सेल्स र ल्याटेक्स भेसलहरूबाट बनेको हुन्छन्। कुरा यही छ। ल्याक्टिफेरस टिस्यु भनेको कुरा यही हो, ल्याटेक्स दिने, ल्याटेक्स सेक्रेटिङ टिस्यु। अब ल्याटेक्स भनेको तिमीहरू बुझ्या नै हो, दुध जस्तो चाहिँ दुधिलो चाहिँ पदार्थ हुन्छन्, लिक्विड हुन्छन्, जुन चाहिँ प्लान्टहरूबाट चाहिँ सेक्रेट हुन्छन्, त्यही हो। सेकेन्डमा के छ? बीमा के छ? Glandular tissue. अब ग्ल्यान्डुलर टिस्यु भनेको के हो? कुरा यहाँ बुझौँ। ग्ल्यान्डुलर टिस्यु भनेको के हो? ग्ल्यान्डुलर टिस्यु के हो? जसलाई चाहिँ के गर्छन्? ग्ल्यान्ड्सहरूमा भएको इन्सेक्ट के भन्छ, इन्सेक्टहरू वा कुनै पनि एक्स्ट्रा चाहिँ इन्जाइम्सहरू, हर्मोन्सहरू के गर्छन्? प्रोड्युस गर्नको लागि युज हुन्छन्। जस्तै वाटर सेक्रेटिङ ग्ल्यान्ड हुन्छ, त्यसलाई के भन्छन्? हाइडाथोड। हाइडाथोड भन्छ वाटर सेक्रेटिङ ग्ल्यान्डलाई। प्रेजेन्ट इन कहाँ हुन्छन्? प्रेजेन्ट कुन प्लान्टमा प्रेजेन्ट हुन्छ? कोलोकेजिया प्लान्ट भन्नेमा चाहिँ प्रेजेन्ट हुन्छन्। त्यस्तै डाइजेस्टिभ ग्ल्यान्ड हुन्छन् भने त्यो कहाँ हुन्छन्? सम इन्सेक्टिभोर्स प्लान्ट्स। कुनै कुनै प्लान्टहरू यस्तो हुन्छन् जसले के गर्छन्? प्लान्ट एनिमलहरू, इन्सेक्टहरूलाई के गर्छन्? खाने गर्छन्। उनीहरूमा के हुन्छ? डाइजेस्टिभ ग्ल्यान्डहरू पनि हुन्छन्। इक्जाम्पलमा यहाँ दिएको छ। इक्जाम्पलमा हेर्नु भने के छ? ड्रोसेरा। ड्रोसेरा भने एउटा बेस्ट इक्जाम्पल हो, जुन चाहिँ इन्सेक्टिभोरस प्लान्ट हो। अब इन्सेक्टिभोरस प्लान्ट कहाँ हुन्छन्? इन्सेक्टिभोरस प्लान्ट कहाँ ग्रो हुन्छन्? Grow in nitrogen deficient soil. Nitrogen चाहिँ कम भएको प्लेसमा के हुन्छन्? ग्रो हुन्छन्। अब के गर्छन् ग्ल्यान्डुलर टिस्युले? के चाहिँ मेन चाहिँ के त्यसको पर्पोज के हुन्छ प्लान्टमा? मेन पर्पोज के हुन्छ? सेक्रेट the special substance, एउटा यस्तो स्पेसल सब्सटान्स लाइक इन्जाइम्स वा हर्मोन जुन के हुन्छन् प्लान्टमा हुँदैन, रेयरली कुनै कुनै प्लान्टहरूमा हुन्छन्, रेयरली गरेर त्यसलाई के गर्छन्? सिक्रेट गर्छन्। त्यसको चाहिँ external glands are present on the epidermis. External gland कहाँ हुन्छन्? इपिडर्मिस अफ the स्टेममा हुन्छन् भने लिफमा के हुन्छ? स्टेम एन्ड लिफमा हुन्छ भने generally in forms of outgrowth, आउटग्रोथको रूपमा चाहिँ बढेको हुन्छन्। जस्तै हाइडाथोड हुन्छन्, के भन्छन्? हाइडाथोड चाहिँ क्लोकेजियामा हुन्छन्, चाहिँ एउटा एक्सटर्नल आउटग्रोथ जस्तो हुन्छ, इपिडर्मिसको बाहिरतिरबाट चाहिँ ग्रो भएको हुन्छन्, बाहिरतिरबाट ग्रो भएको चाहिँ एउटा ग्ल्यान्ड जस्तो हुन्छ हाइडाथोड, जुन चाहिँ क्ल्याकोजिया भनेर प्लान्टमा पाइन्छ। त्यसमा के छ? Digestive gland is found in the pitcher plants. Pitcher plants containing proteolytic enzymes to get nitrogen from bodies of insect. Digestive ग्ल्यान्डहरू pitchers प्लान्टमा पाइन्छन्, जुनमा के हुन्छन्? नाइट्रोजन बडी, नाइट्रोजन के हुन्छ? नाइट्रोजन उनीहरूको बडीमा के हुन्छन्? कम हुन्छन्। त्यसैले के गर्छन्? त्यो एरियामा त्यहाँको सोइलमा के हुन्छन्? नाइट्रोजन कम हुन्छन्। अब प्लान्टलाई नाइट्रोजन चाहियो भने त्यसले के गर्छन्? सोइलबाट लिन्छन्। यदि सोइलबाट पनि नाइट्रोजन छैन भने, त्यहाँ डिफिसियन्ट छ नाइट्रोजन भने के गर्छ त्यसले? त्यसले चाहिँ इन्सेक्टबाट चाहिँ लिने गर्छ। From the body of the insect, nitrogen, get nitrogen from body of insect. कसरी? त्यो चाहिँ प्रोटियोलाइटिक इन्जाइमले चाहिँ हेल्प गर्छन्। त्यस्तै रेजिन ग्ल्यान्ड, म्युसिलेज ग्ल्यान्ड र ओइल ग्ल्यान्ड्स यिनीहरूको इक्जाम्पल भइहाल्यो। अब आऊ क्याभिटी, भेरियस क्याभिटीहरू छन् प्लान्टमा चाहिँ डिफ्रेन्ट टाइपको क्याभिटीहरू छन्। त्यो क्याभिटीको बारेमा एक लाइनमा छ, हेरिहाल। के छ एउटा सरी सिसिजेनस क्याभिटी, सिसिजेनस क्याभिटी छ भने अर्को छ लाइसिजेनस क्याभिटी, लाइसिजेनस क्याभिटी र अर्को फेरि छ सिचिलोजिनिक जेनस क्याभिटी, सिचिलोजिनेस क्याभिटी। त्यसको चाहिँ वर्ड नै त्यस्तो छ, अलि मलाई पनि उच्चारण गर्नुमा चाहिँ अलि सर्दीको कारणले त्यस्तो भइरहेछ। के छ?
Cavity form due to the, अब सिजेनस क्याभिटीमा के हुन्छन्? क्याभिटी के को कारणले फर्म हुन्छन् भने सिफ्टिङ अफ the sale. कुनै पनि सेल एक ठाउँबाट अर्को ठाउँमा जान्छन् भने त्यहाँ के हुन्छन्? क्याभिटी फर्म भएको हुन्छ। जस्तै इक्जाम्पलमा भने resin canal and mucilage canal इक्जामलाई हेर्नु भने। अब लाइसिजेनस क्याभिटीमा हेर्नु भने cavity form due to the breakdown of the cell. कुनै पनि सेल टुक्रिएर चाहिँ बिचमा बनेको क्याभिटी छ, त्यसलाई के भन्छ? लाइसिजेनस क्याभिटी। जस्तै इक्जाम्पल भने ओइल क्याभिटी इन सिट्रस, सिट्रसमा के हुन्छ? ओइल क्याभिटी हुन्छन्। सिजियोलाइजेनस क्याभिटी, यो चाहिँ प्रोटोजाइलम अफ क्याभिटी हो, त्यो चाहिँ मेनली मोनोकटमा हुन्छन्, प्रोटोजाइलम क्याभिटी हुन्छन्। तिनवटा क्याभिटी चाहिँ यादै भयो, तिनवटा क्याभिटी, एउटा चाहिँ सिजेनस क्याभिटी, अर्को चाहिँ लाइसिजेनस क्याभिटी, अर्को चाहिँ सेन्जेनस क्याभिटी, सिजियोलाइजेनस क्याभिटी। हस्, आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट थर्ड लेक्चरमा। यहाँ छ नोटहरूको लागि चाहिँ यहाँ तलतिर यो स्क्यानरलाई चाहिँ स्क्यान गर्नुहोला। नोट र वेबसाइटहरूमा गएर तिमीहरूले नोट र रेगुलर रुटिनहरू पनि त्यही हेर्न सक्छौ भने युट्युब च्यानलको चाहिँ यहाँ छ, युट्युब च्यानलमा गएर तिमीहरू चाहिँ अहिले सब्सक्राइब गर्न सक्छौ। ल हस्, धन्यवाद। अब हजुरको चोइस के छ, ड्रोपर बन्ने या ट्रोपर बन्ने, टपर बन्ने, त्यो हजुरको हातमा छ। हस्, धन्यवाद, भेट्नेछौँ नेक्स्ट लेक्चरमा।